आजबाट हामी युनिट 2 स्टार्ट गर्दैछौँ, थ्योरी अफ क्यापिटल स्ट्रक्चर भन्ने युनिट। इक्जामको पोइन्ट अफ भ्यूबाट अलि इम्पोर्टेन्ट पनि छ। नर्मली यसबाट अब पास्ट इयरको ट्रेन्डहरूलाई हेर्ने हो भने 5 नम्बरको क्वेसन्सहरू चाहिँ प्रायः सोधिरहेको पाइन्छ। त्यही भएर 5 मार्क्सको लागि चाहिँ अलिक इम्पोर्टेन्ट च्याप्टर छ। थ्योरिटिकल क्वेसन्सहरू पनि प्रायः सोधिरहेको पाइन्छ 5 नम्बरमा, अनि 5 नम्बर गोटाको न्युमेरिकल क्वेसन पनि सोधिरहेको पाइन्छ। त्यही भएर यो 5 मार्क्सको लागि चाहिँ अलि इम्पोर्टेन्ट च्याप्टर हो ल। यो च्याप्टर 2 अथवा युनिट 2 5 मार्क्सको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट छ। अब पहिला पहिला चाहिँ यसबाट 15 मार्क्सको क्वेसन्सहरू पनि एक दुईपल्ट सोधेको पाइएको छ होइन, तर पनि 15 मार्क्समा चाहिँ नसोध्ला, सोध्दैन नै चाहिँ भन्न सकिँदैन, सोध्न चाहिँ सक्छ होइन। तर नर्मल्ली अब पास्ट इयरको ट्रेन्डलाई हेर्ने हो भने 5 नम्बरको एउटा थ्योरी क्वेसन अनि 5 नम्बरको एउटा न्युमेरिकल क्वेसन चाहिँ तपाईँहरूलाई यसबाट सोध्न सक्छ है त। अलिकति कन्सेप्ट बेस्ड च्याप्टर छ, यसमा हामीले धेरै कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। त्यही भएर आज हामी कन्सेप्ट एकदमै राम्रोसँग बुझेर पढ्ने कोसिस गर्नेछौँ है। आज म तपाईँहरूलाई कन्सेप्ट क्लियर गराउने कोसिस गर्नेछु अनि भोलिबाट हामी न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ। क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामी ओल्ड is गोल्डबाटै क्वेसन्सहरू सल्भ गर्छौँ ल। हामी बुकबाट क्वेसन्सहरू सल्भ गर्दैनौँ, ओल्ड is गोल्डको क्वेसन्सहरू सल्भ गर्छौँ है त। यसमा हामीले क्यापिटल स्ट्रक्चरको विभिन्न थ्योरिजहरूको बारेमा पढ्नुपर्ने हुन्छ है त। अब यो थ्योरिजहरूको बारेमा पढ्नुभन्दा अगाडि सुरुमा क्यापिटल स्ट्रक्चर भनेको के हो त, यसको बारेमा चाहिँ म तपाईँहरूलाई थोरै कुराहरू बुझाउँछु ल। क्यापिटल भन्ने बित्तिकै पुँजी, स्ट्रक्चर भनेको त्यसको बनावट है। सो क्यापिटल स्ट्रक्चर भनेको चाहिँ क्यापिटलको बनावट चाहिँ कस्तो छ त होइन, हो त्यसैलाई नै हामी क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ कि। कम्पनीहरूले जुन लङ टर्म क्यापिटल प्रयोग गर्छ नि, हो त्यो लङ टर्म क्यापिटलको स्ट्रक्चर कस्तो छ त होइन। अब लङ टर्म क्यापिटलमा नर्मल्ली कम्पनीको क्यापिटल भन्ने बित्तिकै दुई टाइपको क्यापिटलहरू हुन्छ, एउटा डेप्ट क्यापिटल हुन्छ, अर्को इक्विटी क्यापिटल हुन्छ, दुई टाइपको क्यापिटलहरू हुन्छ होइन। कम्पनीहरूलाई चाहिँ एक वर्षभन्दा बढी समयको लागि फन्ड चाहियो भने कम्पनीले दुईवटा स्रोतहरूबाट चाहिँ कलेक्सन गर्छ। एउटा कि त ऋण ल्याउनु पर्यो होइन, कि त ऋण लिनु पर्यो, कि त अर्को भनेको सेयरहरू इस्यु गर्नु पर्यो। हो दुईवटा सोर्सहरू हुन्छ क्यापिटलको, दुईवटा सोर्सहरू हुन्छ, एउटा डेप्ट क्यापिटल, अर्को इक्विटी क्यापिटल। हो यो डेप्ट क्यापिटल र इक्विटी क्यापिटलको स्ट्रक्चर कस्तो छ त, हो त्यसलाई नै हामी क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ। एकदमै सिम्पल छ है। क्यापिटल स्ट्रक्चर भनेको कम्पनीमा जुन क्यापिटलहरू हुन्छ, कम्पनीले जुन लङ टर्म क्यापिटलहरू प्रयोग गर्छ, हो त्यो लङ टर्म क्यापिटलको बनावट चाहिँ कस्तो छ त, स्ट्रक्चर कस्तो छ, कम्पनीले कति पर्सेन्ट डेप्ट प्रयोग गरेको छ, कति पर्सेन्ट इक्विटी प्रयोग गरेको छ, हो त्यसको बनावटलाई नै हामी क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ। जस्तै उदाहरणको लागि कुनै एउटा कम्पनी छ अरे, त्यो कम्पनीलाई चाहिँ जम्मा मानौँ 10 मिलियन क्यापिटल चाहिएको छ अरे है। कुनै एउटा कम्पनी छ अरे, लु ए भन्ने कम्पनी छ, ए भन्ने कम्पनीलाई चाहिँ कति क्यापिटल चाहिएको छ अरे, 10 मिलियन क्यापिटल चाहिएको छ अरे। 10 मिलियन क्यापिटल चाहिएको छ भने अब यो 10 मिलियन क्यापिटल उसले कसरी प्रयोग गर्न सक्छ त होइन। जस्तो 10 मिलियन मध्ये, ल 10 मिलियन मध्ये डेप्टबाट कति प्रयोग गर्न सक्छ उसले, डेप्टबाट 100% नै प्रयोग गर्न सक्छ, 100% नै प्रयोग गर्न सक्छ, इक्विटीबाट प्रयोग नगर्न पनि सक्छ अरे। ल मानौँ है, एउटा इक्जाम्पलको लागि मानौँ इक्विटीबाट प्रयोग नगर्न पनि सक्छ अरे। यो पनि एउटा क्यापिटल स्ट्रक्चर हो है। 100% डेप्ट युज गर्यो, इक्विटी प्रयोग गरेन, क्यापिटल स्ट्रक्चर होइन। त्यसै गरी अब मानौँ डेप्ट चाहिँ कति प्रयोग गर्यो भनेदेखि ल डेप्ट चाहिँ मानौँ 90% प्रयोग गर्यो अरे होइन, डेप्ट चाहिँ 90% प्रयोग गर्यो अरे, अनि इक्विटी चाहिँ कति पर्सेन्ट प्रयोग गर्यो अरे त, इक्विटी चाहिँ 10% प्रयोग गर्यो अरे। यो पनि एउटा क्यापिटल स्ट्रक्चर। जम्मा कति चाहिएको त, जम्मा 10 मिलियन चाहिएको, 10 मिलियन मध्ये 10 मिलियन नै यहाँनिर के गर्यो त, यो टोटलमा 10 मिलियन भयो होइन, यहाँ पनि टोटलमा 10 मिलियन। अब यो 90% भनेको कति त, 9 मिलियन भयो होइन। 9 मिलियन डेप्ट प्रयोग गरौँ, 1 मिलियन इक्विटी प्रयोग गरौँ। त्यसै गरी कम्पनीले के पनि गर्न सक्छ भनेदेखि 10 मिलियन उसलाई टोटल क्यापिटल चाहिएको छ, 10 मिलियन मध्ये ल मानौँ 50% डेप्ट प्रयोग गर अरे, 50% भनेको 5 मिलियन, 5 मिलियन डेप्ट प्रयोग गरौँ, इक्विटी कति प्रयोग गर अरे ल मानौँ इक्विटी पनि 5 मिलियन प्रयोग गरेर यसरी जम्मा 10 मिलियन चाहिँ क्यापिटल प्रयोग गर्यो भने यो पनि एउटा क्यापिटल स्ट्रक्चर हो। अब यस्तो नगरेर मानौँ के गर्यो भनेदेखि इक्विटी कति प्रयोग गर्यो अरे, इक्विटी कति प्रयोग गर्यो, इक्विटी 10 मिलियनमा 10 मिलियन इक्विटी प्रयोग गर्यो, डेप्ट चाहिँ प्रयोग गरेन अरे, डेप्ट चाहिँ 0 प्रयोग गर्यो, टोटलमा 10 मिलियन भयो। यो पनि एउटा क्यापिटल स्ट्रक्चर भयो र।
सो तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि क्यापिटल स्ट्रक्चर भनेको चाहिँ के रहेछ भनेदेखि जुन कम्पनीको लङ टर्म क्यापिटल हुन्छ, लङ टर्म क्यापिटलमा कम्पनीले कति डेप्ट प्रयोग गरेको छ र कति इक्विटी प्रयोग गरेको छ त, हो त्यसको एउटा स्ट्रक्चर, त्यसको बनावटलाई नै हामी क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ। 100% डेप्ट प्रयोग गर्न पनि सक्छ, 100% इक्विटी प्रयोग गर्न पनि सक्छ, होइन? यो पनि एउटा क्यापिटल स्ट्रक्चर हो। ल यसरी तपाईँले बुझ्नु है। क्यापिटल स्ट्रक्चर भनेको डेप्ट र इक्विटीको प्रोपोर्सन भनेर बुझ्दा पनि हुन्छ तपाईँले, मैले यहाँनिर लेखी पनि दिएको छ। Capital structure is the composition or mix of long term sources भन्छ। यो क्यापिटल स्ट्रक्चर भनेको चाहिँ कम्पोजिसन हो कि कति कति प्रयोग गरेको छ अथवा मिक्स हो, यो लङ टर्म सोर्सहरूको मिक्स हो। लङ टर्म सोर्स भनेको एउटा डेप्ट भयो, अर्को इक्विटी भयो। सो यसरी तपाईँले बुझ्नु, मैले यसमा धेरै कुरा एक्सप्लेन गरिनँ, तपाईँले बुझ्नुहुन्छ मैले यति भने पछाडि। अब यहाँनिर हामीले केही एजम्सन्सहरू पढ्नुपर्ने हुन्छ। यो क्यापिटल स्ट्रक्चरमा एउटा अप्टिमल क्यापिटल स्ट्रक्चर भन्ने पनि हुन्छ ल, यसको बारेमा पनि थोरै भनिदिइहाल्छु। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको चाहिँ एउटा त्यस्तो क्यापिटल स्ट्रक्चर हो जुन क्यापिटल स्ट्रक्चरमा चाहिँ कम्पनीलाई सबैभन्दा कम्ती कस्ट लाग्छ है। कस्तो भनेदेखि अप्टिमल क्यापिटल स्ट्रक्चर भन्ने हुन्छ, अप्टिमल क्यापिटल स्ट्रक्चर भन्छ, क्यापिटल स्ट्रक्चर भन्छ है, अप्टिमल क्यापिटल स्ट्रक्चर भन्छ। क्यापिटल विभिन्न तरिकाले प्रयोग गर्न सक्छ भनेर मैले तपाईँलाई भर्खरै भने होइन। क्यापिटल विभिन्न तरिकाले प्रयोग गर्न सक्छ, 100% इक्विटी प्रयोग गरेर 0% डेप्ट पनि प्रयोग गर्न सक्छ, 100% डेप्ट प्रयोग गरेर 0% इक्विटी पनि प्रयोग गर्न सक्छ, अथवा अरू विविध तरिकाले क्यापिटललाई प्रयोग गर्न सक्छ। अब यो मध्ये एउटा क्यापिटल स्ट्रक्चर चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर हुन्छ कि। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको चाहिँ त्यस्तो क्यापिटल स्ट्रक्चर जुन क्यापिटल स्ट्रक्चरमा चाहिँ कम्पनीलाई सबैभन्दा थोरै कस्ट लाग्छ कि है। यो लङ टर्म क्यापिटलहरू प्रयोग गर्दै गर्दाखेरि कम्पनीलाई कस्ट लाग्छ नि, त्यत्तिकै फ्रीमा त प्रयोग गर्न पाउँदैन। जस्तो ऋण ल्यायो भने ऋणमा ब्याज तिर्नुपर्छ, सेयरबाट पैसा ल्यायो भने सेयरमा डिभिडेन्ड तिर्नुपर्ने हुन्छ। जे होस् त्यहाँनिर कस्ट त लाग्छ नि त, क्यापिटल प्रयोग गर्दै गर्दाखेरि कस्ट लाग्छ हो। यो अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको चाहिँ त्यस्तो क्यापिटल स्ट्रक्चर, एउटा त्यस्तो क्यापिटल स्ट्रक्चर जुन क्यापिटल स्ट्रक्चरमा चाहिँ कम्पनीलाई सबैभन्दा कम्ती कस्ट लाग्छ है। सबैभन्दा कम्ती कस्ट लाग्ने क्यापिटल स्ट्रक्चरलाई हामी अप्टिमल क्यापिटल स्ट्रक्चर भन्छौँ। जस्तो मानौँ यहाँनिर कति कस्ट लाग्यो अरे, एउटा इक्जाम्पलको लागि मात्रै ल, एउटा इक्जाम्पलको लागि मानौँ यहाँनिर, ल मानौँ यहाँनिर 10% कस्ट लाग्यो अरे। यहाँनिर कति पर्सेन्ट कस्ट लाग्यो? यो क्यापिटल स्ट्रक्चरमा 10% कस्ट लाग्यो अरे होइन। यो क्यापिटल स्ट्रक्चरमा 10% चाहिँ कस्ट लाग्यो अरे है। यो क्यापिटल स्ट्रक्चरमा 10% कस्ट लाग्यो। अनि यो क्यापिटल स्ट्रक्चरमा मानौँ ल 8% कस्ट लाग्यो भने, अनि अरू अरूमा पनि विविध कस्टहरू लाग्यो अरे, सबैभन्दा कस्ट कम्ती चाहिँ यसमा लाग्यो अरे, यसमा लाग्यो भने हो यो क्यापिटल स्ट्रक्चर चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर भयो ल। हो यो अप्टिमल क्यापिटल स्ट्रक्चरको बारेमा पनि मैले तपाईँलाई थोरै भनिदिएँ। तपाईँले सिम्पली के कुरा बुझ्नु पर्यो भनेदेखि अब एकचोटि सोर्टकटमा भन्छु। क्यापिटल स्ट्रक्चर भनेको चाहिँ कम्पनीले आफूले प्रयोग गर्ने लङ टर्म क्यापिटलमा कति डेप्ट प्रयोग गरेको छ र कति इक्विटी प्रयोग गरेको छ, अथवा क्यापिटलको स्ट्रक्चर कस्तो छ, बनावट कस्तो छ, हो त्यसैलाई नै हामी क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ। अनि अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको चाहिँ त्यस्तो क्यापिटल स्ट्रक्चर जुन क्यापिटल स्ट्रक्चर प्रयोग गर्दै गर्दाखेरि कम्पनीलाई सबैभन्दा कम्ती कस्ट लाग्छ है, हो त्यो क्यापिटल स्ट्रक्चरलाई चाहिँ हामी अप्टिमल क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ। ल यसको बारेमा मैले यति नै कुरा एक्सप्लेन गरेँ। यो च्याप्टरमा हामीले केही एजम्सन्सहरू बुझ्नुपर्ने हुन्छ ल। यो थ्योरिज अफ क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टरमा हामीले केही एजम्सन्सहरू बुझ्नुपर्ने हुन्छ। यो एजम्सन्स अन्तर्गत रहेर चाहिँ यो च्याप्टर रनिङ हुन्छ है। यसमा हामीले केही एजम्सन्सहरू बुझ्नुपर्ने हुन्छ। यो एजम्सनको बारेमा तपाईँलाई भन्छु, हेर्नु त। पहिलो एजम्सन हेर्नु, firm's capital structure consist of only debt and equity भन्छ। फर्मको जुन क्यापिटल स्ट्रक्चर हुन्छ नि, क्यापिटल स्ट्रक्चरमा चाहिँ डेप्ट र इक्विटी मात्रै समावेश भएको हुन्छ है। डेप्ट र इक्विटी बाहेक अरू क्यापिटलहरू समावेश भएको हुँदैन भन्छ है। दोस्रो एजम्सन भनेको dividend payout ratio is 100%। Dividend payout ratio चाहिँ 100% हुन्छ भन्छ कि। यो च्याप्टरले के भन्छ भनेदेखि डिभिडेन्ड पेआउट रेसियो चाहिँ 100% हुन्छ। कम्पनीले जति नाफा कमाउँछ त्यो सबै चाहिँ डिभिडेन्ड दिएर सक्छ अरे, भविष्यमा लगानी गर्नको लागि पैसा राख्दैन भन्छ है। यसरी तपाईँले बुझ्नु, जस्तो कम्पनीले कमाएको नाफाबाट त कि सेयर होल्डरहरूलाई डिभिडेन्ड दिइन्छ। नर्मली यसो बुझ्दाखेरि हामीले कम्पनीहरूले के गर्छ भनेदेखि जति प्रफिट कमाउँछ कम्पनीहरूले जति प्रफिट कमाउँछ त्यो कमाएको प्रफिटबाट चाहिँ सर्टेन अमाउन्ट डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्छ अनि बाँकी रहेको पैसा चाहिँ रिटेन अर्निङको रूपमा राख्छ। तर यो च्याप्टरले के भन्छ भनेदेखि जुन कम्पनीले नाफाहरू कमाउँछ नि त्यो कमाएको नाफा चाहिँ 100% नै डिभिडेन्डको रूपमा बाँडिदिन्छ अरे, फ्युचरको लागि चाहिँ राख्दैन भनेर भन्छ है। यो एजम्सन्सहरू तपाईँले बुझ्नुपर्छ। यो एजम्सन अन्तर्गत रहेर नै हामीले यो च्याप्टर पढ्छौँ ल। त्यस्तो न्युमेरिकलमा त असर नगर्ला, तर पनि यसो बुझिराख्नु न, न्युमेरिकलको लागि त फर्मुला आयो भने भइहाल्छ, कन्सेप्टहरूले त्यस्तो असर नगर्ला होइन। ल त्यस पछाडि तेस्रो एजम्सन हेर्नु, टोटल क्यापिटल रिमेन कन्सटेन्ट भन्छ। टोटल क्यापिटल चाहिँ परिवर्तन हुँदैन भन्छ है। टोटल क्यापिटलमा चाहिँ कुनै पनि किसिमको परिवर्तन आउँदैन भन्छ है। यो च्याप्टरको अर्को एजम्सन टोटल क्यापिटलमा परिवर्तन आउँदैन। जस्तो मैले तपाईँलाई अघि इक्जाम्पल दिएँ नि, 10 मिलियनको इक्जाम्पल दिएँ। यो पहिलो क्यापिटल स्ट्रक्चर भयो, यो अर्को क्यापिटल स्ट्रक्चर भयो, यो अर्को क्यापिटल स्ट्रक्चर भयो, यो अर्को क्यापिटल स्ट्रक्चर भयो होइन। यहाँनिर टोटलमा 10 मिलियन, यहाँ पनि टोटल 10 मिलियन, यहाँ पनि टोटल 10 मिलियन, यहाँ पनि टोटल 10 मिलियन छ नि त। हो यो टोटल क्यापिटलमा चाहिँ कुनै पनि किसिमको परिवर्तन आउँदैन भन्छ है। जस्तो डेप्ट र इक्विटीमा त परिवर्तन आउन सक्ला होइन, डेप्ट र इक्विटीमा थप घटबट होला, तर टोटल क्यापिटल चाहिँ कन्सटेन्ट हुन्छ, टोटलमा चाहिँ केही पनि परिवर्तन आउँदैन भनेर भन्छ। अर्को एजम्सन भनेको पर्पेचुअल लाइफ अफ सेक्युरिटिज भन्छ। सेक्युरिटिजहरूको लाइफ चाहिँ पर्पेचुअल हुन्छ भन्छ है। नर्मली अब सेयरको लाइफ त पर्पेचुअल किसिमकै हुन्छ होइन, कमन सेयरको लाइफ चाहिँ अब पर्पेचुअल किसिमकै हुन्छ, कम्पनी रहन्जेलसम्म सेयरको अस्तित्व रहिरहन्छ है। अनि अब यो डेप्टमा नर्मली बोन्डहरू भयो होइन, बोन्डहरू कस्तो हुन्छ त, बोन्ड पनि नर्मली मेन एउटा रिडिमेबल बोन्ड हुन्छ, अर्को पर्पेचुअल बोन्ड हुन्छ, अर्को चाहिँ डिस्काउन्टमा इस्यु गर्ने किसिमको बोन्ड हुन्छ। हो यहाँनिर चाहिँ अब हामीले पर्पेचुअल बोन्ड चाहिँ तपाईँले बुझ्नु पर्यो है। पर्पेचुअल लाइफ अफ सेक्युरिटिज भनेको जति पनि सेक्युरिटिजहरू हुन्छ, यहाँनिर सेक्युरिटिज भनेको त्यही दुईवटा त भयो, एउटा सेयर भयो होइन, एउटा सेयर भयो, अर्को डेप्ट भयो। हो यो दुईवटाको लाइफ चाहिँ पर्पेचुअल किसिमको हुन्छ कि फिर्ता गर्नु पर्दैन। पर्पेचुअल भनेको टाइम पिरियड नभएको, फिर्ता नगर्नुपर्ने टाइपको नेचरको हुन्छ, सेक्युरिटिजहरू चाहिँ त्यस्तो नेचरको हुन्छ भन्छ है त। र यो अर्को यसको एजम्सन भयो। त्यस पछाडि अर्को एजम्सन हेर्नु त, अर्को एजम्सनले के भन्छ भनेदेखि there is no corporate and personal tax हुन्छ। अब कर्पोरेट र पर्सनल ट्याक्सहरू, कम्पनीमा लाग्ने ट्याक्सहरू पनि हुँदैन अनि पर्सनल ट्याक्सहरू पनि हुँदैन भनेर भन्छ है। यो अर्को एजम्सन भयो है। अनि त्यस पछाडि अर्को एजम्सनले के भन्छ भनेदेखि कन्सट्यान्ट अपरेटिङ इन्कम भन्छ। जुन हामीहरूको अपरेटिङ इन्कम हुन्छ, अपरेटिङ इन्कम भनेको इबिआइटी, इबिआइटी चाहिँ कन्सट्यान्ट हुन्छ अरे, इबिआइटी कन्सट्यान्ट हुन्छ, इबिआइटी कहिले पनि बढ्दैन भनेर भन्छ है त। यो पनि अर्को एजम्सन भयो। त्यस पछाडि अर्को एजम्सन भनेको homogeneous risk or constant business risk भन्छ। यो व्यावसायिक वातावरण चाहिँ कन्सट्यान्ट हुन्छ, वातावरणमा चाहिँ परिवर्तन हुँदैन अथवा जोखिमहरू उस्ता उस्तै हुन्छ, सधैँभरि जोखिम चाहिँ एकै नासको हुन्छ, त्यहाँनिर कुनै पनि किसिमको परिवर्तन आउँदैन भन्ने कुरा गर्छ। यो पनि अर्को एजम्सन भयो। अब यो रियालिटीमा यस्तो हुँदैन है, फेरि रियालिटीमा यस्तो हुँदैन होइन। रियालिटीमा यस्तो हुन्छ त, जस्तो सधैँभरि बिजनेस रिस्क चाहिँ एकै किसिमको हुन्छ त, हुँदैन नि। अनि त्यसै गरी अब यो अपरेटिङ इन्कम पनि सधैँभरि एउटै हुन्छ, हुँदैन है। कर्पोरेट ट्याक्स र पर्सनल ट्याक्स वास्तवमा के हुँदैन त, लाग्छ नि त होइन। ट्याक्स त तिर्नु पर्यो, कम्पनीले पनि ट्याक्स तिर्नुपर्छ, मान्छेले पनि ट्याक्स तिर्नुपर्छ। अनि सेक्युरिटिजको लाइफ चाहिँ के सधैँ पर्पेचुअल मात्रै हुन्छ त, त्यस्तो पनि हुँदैन होइन, रिन्युएबल टाइपको पनि हुन्छ। अब यो चाहिँ एजम्सन्सहरू हो के, यो एजम्सन्सहरू हो है, यो एजम्सन्स हो, यो मान्यताहरू हो। रियल लाइफमा यस्तो नहुन पनि सक्छ, तर यो च्याप्टरमा हामीले पढ्दै गर्दाखेरि चाहिँ यस्तै हुन्छ है भनेर गर्नुपर्ने हुन्छ ल। अनि अर्को इफिसियन्ट मार्केट हुन्छ भन्छ। इफिसियन्ट मार्केट भनेको मार्केटको बारेमा सबै कुराहरू सबैलाई थाहा हुन्छ, इन्फर्मेसनहरू सजिलै पाइन्छ। एउटा इफिसियन्ट टाइपको मार्केट भनेको चाहिँ त्यस्तो टाइपको मार्केट हुन्छ भनेर भन्छ है त। सो यो चाहिँ भयो एजम्सन्सहरू। यो च्याप्टर हामीले पढ्दै गर्दाखेरि यो एजम्सन अन्तर्गत रहेर पढ्नुपर्ने हुन्छ है। ल यति कुराहरू तपाईँले बुझ्नु पर्यो। पहिलो एजम्सन भनेको क्यापिटल स्ट्रक्चरभित्र एउटा डेप्ट हुन्छ, अर्को इक्विटी हुन्छ। डेप्ट र इक्विटी बाहेक अरू केही पनि कुरा हुँदैन, जम्मा एउटा डेप्ट हुन्छ, अर्को इक्विटी हुन्छ। अर्को भनेको 100% नै डिभिडेन्ड बाँडिदिन्छ, जति नाफा कमाएको छ कम्पनीहरूले कमाएको नाफाबाट सबै पैसा डिभिडेन्ड बाँडिन्छ, रिटेन अर्निङको रूपमा पैसा राख्दैन। अनि क्यापिटल कन्स्टेन्ट हुन्छ, टोटल क्यापिटलमा परिवर्तन आउँदैन भन्छ। अर्को भनेको सेक्युरिटिजहरूको लाइफ एकदमै पर्पेचुअल हुन्छ, फिर्ता गरिराख्नु पर्दैन सेक्युरिटिजहरू। कर्पोरेट ट्याक्स पनि हुँदैन, कम्पनीमा लाग्ने ट्याक्सहरू पनि हुँदैन, पर्सनल ट्याक्सहरू पनि हुँदैन भन्छ। अनि अपरेटिङ इन्कम यानि कि इबिआइटी पनि कन्स्टेन्ट हुन्छ भनेर भन्छ। अनि बिजनेस रिस्कहरू सधैँभरि एक किसिमको हुन्छ, कन्स्ट्यान्ट रहन्छ, परिवर्तन हुँदैन भन्छ। मार्केट इफिसियन्ट हुन्छ, मार्केटको बारेमा सबैलाई जानकारी हुन्छ भनेर भन्छ है त। ल, यो एजम्सन्सहरूको बारेमा तपाईँले बुझ्नुपर्छ। अब यो ट्याक्सको कुराहरू चाहिँ पछाडि एउटा एप्रोचले चाहिँ ट्याक्सहरू पनि हुन्छ भन्छ ल। जस्तो यहाँनिर मैले भने नि भन्न त अहिले कर्पोरेट ट्याक्सहरू हुँदैन, पर्सनल ट्याक्सहरू हुँदैन भनेर भने नि। अब यसमा एउटा एजम्सनले चाहिँ के भन्छ, एउटा यहाँनिर एउटा थ्योरीले चाहिँ के भन्छ भनेदेखि ट्याक्सहरू पनि हुन्छ है भन्ने कुरा गर्छ ल। अरू चाहिँ अब सबैतिर लागु नै हुन्छ, तर यो ट्याक्सको कुरामा चाहिँ एउटा थ्योरीले के भन्छ भनेदेखि यहाँ हामीले एमएम एप्रोच भन्ने पढ्नुपर्छ, त्यसको बारेमा भन्छु तपाईँहरूलाई। हो, त्यो थ्योरीमा चाहिँ एउटा भनेको ट्याक्सको कन्डिसन हुन्छ, अनि अर्को चाहिँ ट्याक्सको कन्डिसन नहुने पनि छ ल। एजम्सन्सहरू तपाईँले बुझ्नुभयो कि नै? तपाईँहरूलाई थ्योरीमा पनि सोध्न सक्छ है, थ्योरीमा पनि सोध्न सक्छ। अब यो एजम्सन तपाईँले बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने पनि टेन्सन नलिनु। हिसाब गर्ने क्रममा तपाईँले फर्मुला जान्नुभयो भने हिसाब गर्न सकिहाल्नुहुन्छ होइन। म एन्सर मात्रै मिलाउँछु, मलाई अरू धेरै कुरा बुझ्नु छैन, म एन्सर मिलाउँछु पास गर्छु भन्ने तरिकाले सोचिराख्नु भएको छ भने यिनीहरू केही नजान्दा हुन्छ। तपाईँले बस यहाँनिर तिन चारवटा फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू जान्नुभयो भने भइहाल्छ है। यसको बारेमा तपाईँले टेन्सन पनि लिनु पर्दैन। ल हेर्नु त, अब हामीले पढ्नुपर्ने टपिक, हामीले यो च्याप्टरमा पढ्नुपर्ने main topic theories of capital structure, हाम्रो च्याप्टरको नामै यही हो। हामीले क्यापिटल स्ट्रक्चरको विभिन्न थ्योरिजहरूको बारेमा यहाँनिर पढ्नुपर्ने हुन्छ। अब मेनली दुईवटा थ्योरिजहरू छ, एउटा रिलेभेन्ट थ्योरी भन्छ, अर्को इरिलेभेन्ट थ्योरी भन्छ। हो, यो दुईवटा थ्योरिजहरूको बारेमा हामीले यो क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टरमा, यो थ्योरिज अफ क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टरमा पढ्नुपर्ने हुन्छ। अब यो रिलेभेन्ट थ्योरीमा पनि दुईवटा थ्योरिजहरू छ, एउटा एनआई एप्रोच भन्छ। एनआई एप्रोच भनेको नेट इन्कम एप्रोच भन्नु खोजेको, एनआईको फुल फर्म नेट इन्कम हो ल, नेट इन्कम एप्रोच भन्छ। अनि दोस्रो ट्रेडिसनल एप्रोच भन्छ। यो दुईवटा एप्रोचहरू पर्छ रिलेभेन्ट थ्योरीमा। अनि अर्को नम्बरमा हामीले इरिलेभेन्ट थ्योरीको बारेमा पढ्नुपर्छ। इरिलेभेन्ट थ्योरीमा पनि दुईवटा एप्रोचहरू पर्छ, एउटा नेट अपरेटिङ इन्कम एप्रोच भन्छ, यसलाई एनओआई पनि भन्छ ल, एनओआइए भन्छ, नेट अपरेटिङ इन्कम एप्रोच पनि भन्छ यसलाई, एनओआइए पनि भन्छ, नेट अपरेटिङ इन्कम एप्रोच पनि भन्छ है त। एमएम एप्रोच भन्छ अर्को। यो एमएम भनेको मान्छेको नामबाट राखेको हो ल, यो एमएम भनेको चाहिँ मान्छेको नामबाट, यो फुल नेम छ, अहिले तपाईँलाई भन्छु नाम पनि हो, त्यसको छोटो रूप राखेको ल, एमएम एप्रोच भन्छ। यो दुईवटा एप्रोचहरूको बारेमा तपाईँले इरिलेभेन्ट थ्योरीमा पढ्नुपर्ने हुन्छ। जम्मा दुईवटा थ्योरीहरू, एउटा रिलेभेन्ट थ्योरी, अर्को इरिलेभेन्ट थ्योरी। रिलेभेन्ट थ्योरीमा दुईवटा अनि इरिलेभेन्ट थ्योरीमा दुईवटा गरेर जम्मा चार टाइपको एप्रोचहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अब यो ट्रेडिसनल एप्रोच प्रायः जसो न्युमेरिकल आउँदैन, यसमा हामीले थ्योरी पढ्नु पर्यो। बाँकी रहेको तिनवटाबाट चाहिँ इक्जाममा क्वेसन्सहरू सोधिरहेको पाइन्छ। अब रिलेभेन्ट थ्योरी भनेको कस्तो हो, इरिलेभेन्ट थ्योरी भनेको कस्तो हो, यसको बारेमा पनि बुझ्नु पर्यो है। रिलेभेन्ट थ्योरी सान्दर्भिक सिद्धान्त भन्छ, इरिलेभेन्ट थ्योरी भनेको असान्दर्भिक सिद्धान्त भन्छ है त। यो रिलेभेन्ट थ्योरी भनेको चाहिँ कस्तो भनेदेखि नि क्यापिटल स्ट्रक्चरमा परिवर्तन आयो भने, जुन हामीहरूको क्यापिटल स्ट्रक्चर हुन्छ नि, अघि मैले तपाईँलाई बुझाएँ क्यापिटल स्ट्रक्चर भनेको के हो। क्यापिटल स्ट्रक्चरमा चाहिँ परिवर्तन आयो भने अथवा कम्पनीहरूले चाहिँ आफ्नो डेप्टलाई बढाउँदै लग्यो भने है, डेप्टलाई बढाउँदै लग्यो भने, डेप्टलाई बढाउनु भनेको पनि क्यापिटल स्ट्रक्चरमा परिवर्तन हुनु हो नि त। जस्तो मानौ अहिले चाहिँ कम्पनीको क्यापिटल स्ट्रक्चर कस्तो छ भनेदेखि, अहिलेको क्यापिटल स्ट्रक्चर कस्तो छ भनेदेखि डेप्ट कम्पनीले कति प्रयोग गरिरहेको छ, मानौ डेप्ट चाहिँ 50% प्रयोग गरिरहेको छ, इक्विटी चाहिँ कति पर्सेन्ट प्रयोग गरिरहेको छ त, 50% नै प्रयोग गरिरहेको छ अरे। अब यो क्यापिटल स्ट्रक्चरमा डेप्टको मात्राले चाहिँ बढायो अरे, मानौँ 50%बाट कति बढायो अरे त, लु 60% बढायो, अनि इक्विटी चाहिँ कति राख्यो, इक्विटी चाहिँ 40% राख्यो भने हो यो क्यापिटल स्ट्रक्चरमा डेप्टलाई परिवर्तन गर्यो नि त, डेप्टलाई बढायो होइन। हो यो डेप्टलाई चाहिँ बढाएको कारणले गर्दाखेरि अथवा ओभरअल क्यापिटल स्ट्रक्चरलाई नै चेन्ज गरेको कारणले गर्दाखेरि भनौँ न, डेप्टलाई बढाउनु नै क्यापिटल स्ट्रक्चरमा चेन्ज हुनु हो नि त। हो, तपाईँले के बुझ्नु पर्यो भनेदेखि रिलेभेन्ट थ्योरी भनेको चाहिँ त्यस्तो थ्योरी जुन थ्योरीले चाहिँ के भन्छ भनेदेखि क्यापिटल स्ट्रक्चरमा परिवर्तन गरियो भने है, क्यापिटल स्ट्रक्चरमा चाहिँ परिवर्तन गरेको कारणले गर्दाखेरि फर्मको ओभरअल भ्यालुमा पनि परिवर्तन आउँछ भनेर भन्ने थ्योरीलाई हामी रिलेभेन्ट थ्योरी भनेर भन्छौँ कि। एउटा फर्मको ओभरअल भ्यालु हुन्छ नि त, हो त्यो ओभरअल फर्मको भ्यालुमा पनि परिवर्तन आउँछ क्यापिटल स्ट्रक्चरमा चाहिँ परिवर्तन गरेको कारणले गर्दाखेरि अथवा डेप्टको मात्रा बढाउँदै लगेको कारणले गर्दाखेरि, डेप्टको मात्रा चाहिँ बढाउँदै लगेको कारणले गर्दाखेरि फर्मको ओभरअल भ्यालुमा परिवर्तन आउँछ भनेर भन्ने थ्योरीलाई हामी रिलेभेन्ट थ्योरी भनेर भन्छौँ है। अनि इरिलेभेन्ट थ्योरी भनेको चाहिँ क्यापिटल स्ट्रक्चर परिवर्तन गरे पनि त्यसले चाहिँ फर्मको भ्यालुमा कुनै पनि किसिमको इम्प्याक्ट पार्दैन भनेर भन्छ भने हो त्यो थ्योरीलाई हामी इरिलेभेन्ट थ्योरी भनेर भन्छौँ। हो, सबैभन्दा सुरुमा तपाईँले यो कुरा बुझ्नु पर्यो, रिलेभेन्ट थ्योरी भनेको कस्तो हो, इरिलेभेन्ट थ्योरी भनेको कस्तो हो। तपाईँलाई 5 नम्बर गोटाको क्वेसन्सहरू सोध्दै गर्दाखेरि प्रायः जसो रिलेभेन्ट थ्योरी भनेको के हो, इरिलेभेन्ट थ्योरी भनेको के हो, यसको बारेमा पनि सोधिरहेको पाइन्छ है त। रिलेभेन्ट थ्योरी भनेको यो क्यापिटल स्ट्रक्चरमा परिवर्तन गरेको कारणले गर्दाखेरि अथवा कम्पनीले चाहिँ आफ्नो डेप्टको मात्राले चाहिँ बढाउँदै लगेको कारणले गर्दाखेरि फर्मको ओभरअल भ्यालुमा चाहिँ परिवर्तन आउँछ है। फर्मको भ्यालुमा चाहिँ परिवर्तन आउँछ। डेप्टको मात्रालाई चाहिँ बढाउँदै लग्यो भने कम्पनीको भ्यालु चाहिँ बढ्दै जान्छ, कम्पनीको ओभरअल रूपमा भ्यालु चाहिँ बढ्दै जान्छ भनेर भन्ने थ्योरीलाई हामी रिलेभेन्ट थ्योरी भनेर भन्छौँ। इरिलेभेन्ट थ्योरी भनेको चाहिँ क्यापिटल स्ट्रक्चरमा परिवर्तन गरे तापनि डेप्टको प्रयोगको मात्रामा वृद्धि गरे तापनि फर्मको भ्यालुमा चाहिँ त्यसले कुनै पनि इम्प्याक्ट पार्दैन है भनेर भन्ने थ्योरीलाई हामी इरिलेभेन्ट थ्योरी भनेर भन्छौँ। ल, यसमा तपाईँलाई क्लियर भयो साथीहरू, रिलेभेन्ट थ्योरी र इरिलेभेन्ट थ्योरीमा क्लियर भयो। अब रिलेभेन्ट थ्योरीमा दुईवटा एप्रोच पर्ने भयो, एउटा नेट इन्कम एप्रोच, अर्को ट्रेडिसनल एप्रोच। इरिलेभेन्ट थ्योरीमा एउटा नेट अपरेटिङ इन्कम एप्रोच, अर्को एमएम एप्रोच पर्ने भयो। यसको बारेमा बुझ्नुभयो। अब यो क्यापिटल स्ट्रक्चरको थ्योरिजहरूको बारेमा तपाईँले बुझ्नुभयो होइन। रिलेभेन्ट र इरिलेभेन्ट थ्योरीमा तपाईँलाई केही पनि कन्फ्युजन छैन भने म अगाडि बढेँ ल। म अगाडि बढेँ। अब हेर्नु त, अब यहाँनिर हामीले सुरुमा रिलेभेन्ट थ्योरीको बारेमा हेर्छौँ। रिलेभेन्ट थ्योरीमा पहिलो नम्बरमा रहेको छ नेट इन्कम एप्रोच भन्छ है। नेट इन्कम एप्रोच भनेको चाहिँ कस्तो भनेदेखि नि यो थ्योरीले के भन्छ भनेदेखि according to this approach increase in debt ratio reduces overall cost of capital through which value of firm is increase because the cost of debt is normally less than cost of equity भन्छ है। यो नेट इन्कम एप्रोचले चाहिँ के भन्छ भनेदेखि नि साथीहरू, नेट इन्कम एप्रोचले के भन्छ भनेदेखि कम्पनीले यदि डेप्टको प्रयोग चाहिँ बढाउँदै जाने हो भने है, डेप्टको मात्रा चाहिँ बढाउँदै जाने हो भने त्यस्तो अवस्थामा कम्पनीको ओभरअल कस्ट अफ क्यापिटल चाहिँ घट्छ भन्छ कि है। डेप्टको मात्रा चाहिँ बढाउँदै जाने हो भने दुई किसिमको क्यापिटल हुन्छ भनेर तपाईँले बुझ्नुभयो नि होइन। यो च्याप्टरमा दुई किसिमको क्यापिटलहरू हुन्छ, एउटा डेप्ट हुन्छ, अर्को के हुन्छ त, एउटा डेप्ट हुन्छ, अर्को इक्विटी हुन्छ। यो होल च्याप्टरभित्र दुई टाइपको क्यापिटलहरू हुन्छ, एउटा डेप्ट क्यापिटल हुन्छ होइन, अर्को इक्विटी क्यापिटल हुन्छ है, अर्को इक्विटी क्यापिटल हुन्छ। अब यो एप्रोचले चाहिँ के भन्छ भनेदेखि साथीहरू, यो एप्रोचले चाहिँ के भन्छ भनेदेखि कम्पनीले डेप्ट रेसियोलाई चाहिँ बढाउँदै लाने हो भने, डेप्ट रेसियोलाई चाहिँ बढाउँदै लाने हो भने है, डेप्टलाई चाहिँ बढाउँदै लाने हो भने त्यस्तो अवस्थामा कम्पनीको ओभरअल कस्ट अफ क्यापिटल चाहिँ के हुन्छ त, ओभरअल कस्ट अफ क्यापिटल चाहिँ घट्छ, ओभरअल कस्ट अफ क्यापिटल घट्छ। अनि ओभरअल कस्ट अफ क्यापिटल चाहिँ घट्छ, ओभरअल कस्ट अफ क्यापिटल घटेको कारणले गर्दाखेरि फर्मको भ्यालुमा चाहिँ के हुन्छ त, फर्मको भ्यालुमा चाहिँ वृद्धि हुन्छ भनेर यो थ्योरीले अथवा यो एप्रोचले भन्छ है। नर्मल्ली के हुन्छ भनेदेखि normally cost of debt is less than cost of equity भन्छ। ल, यो यस्तो किन हुन्छ भनेदेखि साथीहरू, डेप्टको मात्रालाई चाहिँ बढ्दै लैजाँदाखेरि ओभरअल कस्ट अफ क्यापिटल चाहिँ किन कमी आउँछ भनेदेखि जस्तो डेप्ट हुन्छ, डेप्टको कस्टलाई हामी कस्ट अफ डेप्ट भन्छ। अनि अर्को के हुन्छ, अर्को डेप्टको कस्ट हामी कस्ट अफ डेप्ट आफ्टर ट्याक्समा लेख्छौँ जहिले पनि। एउटा डेप्टको कस्ट हुन्छ केडिटी, अर्को हुन्छ इक्विटीको कस्ट हुन्छ जसलाई हामी कस्ट अफ इक्विटी केई भन्छौँ। यो दुईवटा मध्ये कसको कस्ट बढी हुन्छ त? नर्मली अब यो इक्विटीको कस्ट बढी हुन्छ कि इक्विटीको कस्ट चाहिँ जहिले पनि धेरै हुन्छ, किनकि यिनीहरूले धेरै रिस्क बियर गरेको हुन्छ नि त कम्पनीमा। डेप्टको कस्ट चाहिँ अलिक कम हुन्छ है, डेप्टको कस्ट चाहिँ अलिक कम हुन्छ किनकि यिनीहरूले धेरै कम्पनीमा रिस्क बियर गरेको हुँदैन। कम्पनीको वास्तविक मालिकहरू भनेको चाहिँ इक्विटी होल्डरहरू हो। यिनीहरूले चाहिँ कम्पनीमा बढी रिस्क बियर गरेको हुन्छ, त्यही भएर यिनीहरूको कस्ट पनि बढी हुन्छ। जसले बढी रिस्क बियर छ उनीहरूको कस्ट पनि बढी हुन्छ होइन। यो कुरा तपाईँले बुझ्नुहुन्छ। जहिले पनि है, जहिले पनि डेप्टको कस्ट चाहिँ के हुन्छ त? डेप्टको कस्ट चाहिँ थोरै हुन्छ, इक्विटीको कस्ट चाहिँ धेरै हुन्छ। अब डेप्टको मात्रालाई बढाउँदै बढाउँदै लग्ने हो भने के हुन्छ त? डेप्टको मात्रा बढाउँदै बढाउँदै लाने हो भने इक्विटीको मात्रा चाहिँ घट्दै घट्दै जान्छ। इक्विटीको मात्रा घट्नु भनेको इक्विटीमा लाग्ने कस्ट घट्नु हो कि होइन? हो नि होइन? इक्विटीमा लाग्ने कस्ट घट्नु हो। डेप्टको मात्रा बढाउँदै बढाउँदै लैजाँदाखेरि डेप्टमा त थोरै कस्ट लाग्छ। थोरै कस्ट लाग्दाखेरि अब के हुन्छ त? ओभरअल रूपमा कम्पनीको कस्ट अफ क्यापिटल चाहिँ घट्छ है। तपाईँले जब कम्पनीले चाहिँ डेप्टको मात्रा बढाउँदै बढाउँदै लैजान्छ, डेप्टको मात्रा बढाउँदै बढाउँदै लग्यो भने त्यस्तो अवस्थामा कम्पनीको ओभरअल रूपमा कस्ट अफ क्यापिटल चाहिँ घट्छ कि। कस्ट अफ क्यापिटल घटिसके पछाडि अब कम्पनीको जुन भ्यालु हुन्छ त्यसमा पनि वृद्धि हुन्छ भन्छ कि। यो एप्रोचले चाहिँ त्यस्तो भन्छ, जब कम्पनीले डेप्टको मात्रा बढाउँदै बढाउँदै लैजान्छ, डेप्टको मात्रा बढाउँदै बढाउँदै लगिसके पछाडि इक्विटीको मात्रा घटाउनुपर्छ। इक्विटीको मात्रा घटाउनु भनेको चाहिँ कम्पनीमा अब कस्ट कम लाग्नु हो। कम्पनीमा कस्ट कम लाग्नु भनेको कम्पनीको ओभरअल रूपमा भ्यालु बढ्नु होइन। हो, यो कुरा गर्छ नेट इन्कम एप्रोचले। अनि यसमा हामीले अब के गर्नुपर्छ भनेदेखि यो एप्रोचमा हामीले केही फर्मुलाहरू जान्नुपर्छ। यो फर्मुलाहरू तपाईँले बुझ्नुहुन्छ है, अरू केही पनि कुरा बुझ्नु भएन, यति फर्मुला बुझ्नुभयो भने यो च्याप्टर भयो। यो च्याप्टर भन्दा पनि यो टपिक चाहिँ भयो। एनआई एप्रोच चाहिँ तपाईँले बुझ्नुहुन्छ। हेर्नु त, यसमा हामीले सबैभन्दा सुरुमा भ्यालु अफ इक्विटी निकाल्नु पर्यो। इक्विटीको भ्यालु चाहिँ कति हुन्छ हामीलाई भनिरहेको हुन्छ, नेट इन्कम एप्रोचबाट इक्विटीको भ्यालु निकाल भन्छ है। नेट इन्कम एप्रोचबाट फर्मको भ्यालु निकाल भन्छ। नेट इन्कम एप्रोचबाट कस्ट अफ क्यापिटल निकाल भन्छ। अब यसको लागि अरू केही पनि कुरा बुझ्नु पऱ्यो भने तपाईँहरूले फर्मुला जान्नुभयो भने त हिसाबै सकियो होइन। ल, यसमा हामीले भ्यालु अफ इक्विटी निकाल्नको लागि के गर्नु पर्यो त? भ्यालु अफ इक्विटीलाई नर्मली यसले चाहिँ इन्डिकेट गरिन्छ यहाँनिर, यो एस हो। अहिले फोटो राखिदिनु ल यसको, ल म फोटो राखिदिन्छु। हेर्नु त, भ्यालु अफ इक्विटीलाई हामीले यसले चाहिँ इन्डिकेट गर्छौँ। यो भ्यालु अफ इक्विटीलाई हामीले यसले इन्डिकेट गर्छौँ। भ्यालु अफ इक्विटी क्यालकुलेसन गर्नको लागि नेट इन्कमलाई कस्ट अफ इक्विटीले भाग गर्नु पर्यो। नेट इन्कम भनेको एनआई, अनि यो कस्ट अफ इक्विटी भनेको के? नेट इन्कमलाई कस्ट अफ इक्विटीले भाग गर्यो भने हामीहरूको इक्विटीको भ्यालु आउँछ है। मैले तपाईँलाई डिटेलमा बुझाइनँ ल, यो तपाईँले फर्मुलाहरूलाई एक्सपान्ड गर्दै पनि यो बुझ्न सक्नुहुन्छ होइन। तर मैले त्यसरी गइनँ, धेरै 5 नम्बरमा आउने च्याप्टर, त्यही भएर एकदमै डिटेलमा गएर बुझाइनँ ल। यो नर्मली मैले भनेँ तपाईँहरूलाई। इक्विटीको भ्यालुलाई हामी यसले नोटेसन गर्छौँ। यो क्यालकुलेसन गर्नको लागि नेट इन्कमलाई कस्ट अफ इक्विटीले भाग गर्नु पर्यो। नेट इन्कम भनेको इबिआइटीमा इन्ट्रेस्ट घटाएर ट्याक्स घटाउँदाखेरि नेट इन्कम आउँछ खासमा होइन। खासमा नेट इन्कम कसरी आउँछ त? नेट इन्कम भनेको कसरी आउँछ हेर्नु त, नेट इन्कम भनेको इबिआइटी माइनस इबिआइटी हुन्छ। इबिआइटीमा हामीले के गर्छौँ त? इबिआइटीमा लेस इन्ट्रेस्ट घटाउँछौँ। इन्ट्रेस्ट घटायो भने के आउँछ? इन्ट्रेस्ट घटायो भने इबिटी आउँछ। अनि त्यस पछाडि ट्याक्स घटायो भने, ट्याक्स घटाए पछाडि बल्ल के आउँछ त? बल्ल नेट इन्कम आउने हो। तर अघि हामीले के भनेको छौँ? अघि हामीले एजम्पसन पढ्दै गर्दाखेरि के भनेको छौँ त? यहाँनिर ट्याक्सहरू लाग्दैन, पर्सनल ट्याक्सहरू पनि लाग्दैन, कर्पोरेट ट्याक्सहरू पनि लाग्दैन भनेर पढेको छौँ। त्यही भएर यो ट्याक्सको पार्ट नभइसके पछाडि त अब यो इबिटी भन्नु र नेट इन्कम भन्नु एउटै हो कि होइन? एउटै हो नि है। त्यही भएर यहाँ इबिआइटीमा इन्ट्रेस्ट घटाए पछाडि इबिटी आउँछ। यो इबिटी नै नेट इन्कम हो कि, यसरी बुझ्नु ल। हेर्नु त है, यो भ्यालु अफ इक्विटी निकाल्नको लागि नेट इन्कमलाई कस्ट अफ इक्विटीले भाग गरे पनि भयो। नेट इन्कम दिएको छैन भने हामीलाई कहिलेकाहीँ इबिआइटी दिएको हुनसक्छ। इबिआइटीबाट इन्ट्रेस्ट घटाउनु भयो भने नेट इन्कम आउँछ। खासमा इबिटी आउने हो, तर ट्याक्स नभइसके पछाडि त्यही इबिटी नै नेट इन्कमको रूपमा हुन्छ है त। अनि कस्ट अफ इक्विटी र केही भइहाल्यो। नर्मली अब कस्ट अफ इक्विटी क्वेसनमा दिएको हुन्छ है। ल, यसरी हामीले इक्विटीको भ्यालु निकाल्छौँ। अनि अर्को हुन्छ भ्यालु अफ फर्म भन्छ। भ्यालु अफ फर्म भन्छ।
भ्यालु अफ फर्म निकाल्नको लागि, ओभरअल फर्मको भ्यालु निकाल्नको लागि इक्विटीको भ्यालु कति छ र डेप्टको भ्यालु कति छ, त्यसलाई जोड्नु पर्यो। भ्यालु अफ डेप्ट हामीलाई क्वेसनमा दिएको हुन्छ है। भ्यालु अफ डेप्ट हामीलाई क्वेसनमा दिएको हुन्छ। नर्मली यो दिन्छ value of debt। Value of debt हामीलाई क्वेसनमा दिएको हुन्छ। हो, यो भ्यालु अफ डेप्ट र भ्यालु अफ इक्विटी जोड्यो भने ओभरअल फर्मको भ्यालु आउँछ। यो भ्यालु अफ इक्विटीलाई यसले नोटेसन गरिन्छ, भ्यालु अफ डेप्टलाई चाहिँ बीले नोटेसन गरिन्छ। एस प्लस बी गर्यो भने भ्यालु अफ फर्म आउँछ। अनि यसमा हामीले कस्ट अफ क्यापिटल निकाल्नु पऱ्यो भने यो कस्ट अफ क्यापिटललाई डब्लुएसिसी पनि भन्छ अथवा ओभरअल कस्ट अफ क्यापिटल के हो पनि भन्छ। यो क्यालकुलेसन गर्नु पऱ्यो भने इबिआइटीलाई भीले भाग गर्नु पऱ्यो। भी भनेको भ्यालु अफ फर्म। यसरी यो तिनवटा फर्मुला तपाईँले जान्नुभयो भने नेट इन्कम एप्रोचको हिसाबबाट मिलाउन सक्नुहुन्छ। पहिलो नम्बरमा भ्यालु अफ इक्विटी निकाल्ने फर्मुला। भ्यालु अफ इक्विटी निकाल्नको लागि नेट इन्कमलाई केईले भाग गर्नु पर्यो। भ्यालु अफ फर्म, फर्मको भ्यालु भनेको जहिले पनि इक्विटीको भ्यालु र डेप्टको भ्यालु जोड्दा आउँछ। अनि यो दुइटालाई जोडेर निकाल्नु पर्यो। कस्ट अफ क्यापिटल डब्लुएसिसी अथवा के हो निकाल्नको लागि इबिआइटीलाई भीले भाग गर्नु पर्यो। ल, यो तिनवटा फर्मुला तपाईँले जान्नुभयो भने हुन्छ है त। र त्यस पछाडि अर्को ट्रेडिसनल एप्रोच भन्छ। ट्रेडिसनल एप्रोचले चाहिँ के भन्छ भनेदेखि, according to this approach, increase in debt ratio up to certain level does not affect the cost of capital भन्छ। यो डेप्टको अनुपातलाई चाहिँ एउटा निश्चित समयसम्म बढायो भने त्यसले चाहिँ कस्ट अफ क्यापिटलमा केही पनि असर गर्दैन भन्छ कि है। ट्रेडिसनल एप्रोचले चाहिँ के भन्छ भनेदेखि डेप्टलाई बढाउँदै जाने हो भने एउटा सर्टेन लेभलसम्म यसको इम्प्याक्ट केही पनि देखिँदैन, तर यो क्यापेसिटीभन्दा बढी प्रयोग गर्न थाल्यो भने त्यस्तो अवस्थामा के हुन्छ भनेदेखि क्यापेसिटीभन्दा बढी डेप्ट प्रयोग गर्न थाल्यो भने value of firm, but excess use of the debt fund than capacity of company, capacity कम्पनीको क्यापेसिटीभन्दा बढी डेप्ट प्रयोग गर्न थाल्यो भने can increase cost of debt as well as cost of equity, that increase overall cost of capital, which reduce value of firm भन्छ है। हेर्नु त, यदि डेप्टलाई चाहिँ एउटा सर्टेन लेभलसम्म प्रयोग गर्ने हो भने त्यसको इम्प्याक्ट केही पनि देखिँदैन, त्यसले चाहिँ अब त्यसको असर देखिँदैन। तर आवश्यकताभन्दा बढी डेप्ट प्रयोग गर्न थाल्यो भने के हुन्छ? जस्तो अघि हामीले के भने माथिल्लो एप्रोचमा के भने डेप्टको मात्रा चाहिँ बढाउँदै गयो भने त्यस्तो अवस्थामा कम्पनीको कस्ट अफ क्यापिटल चाहिँ घट्छ भनेर भन्यौँ। तर यो एप्रोचले चाहिँ के भन्छ भनेदेखि डेप्टको मात्रा चाहिँ क्यापेसिटीभन्दा बढी भयो भने, जति क्यापेसिटी छ त्योभन्दा बढी डेप्ट प्रयोग गर्ने हो भने त्यस्तो अवस्थामा के हुन्छ त? त्यस्तो अवस्थामा अब कम्पनीको इक्विटी सेयर होल्डरहरूले चाहिँ जोखिम महसुस गर्छन् के। कम्पनीमा धेरै ऋणै ऋण लियो भने त अब सेयर होल्डरहरूलाई त तनाव हुन्छ नि त, होइन? त्यही भएर उनीहरूले पनि के गर्छन् भनेदेखि अब अलि हाई रिटर्न चाहिँ माग्न थाल्छ कि। रिस्क बढे पछाडि त रिटर्न उनीहरूको के भन्छ, रिस्क बढे पछाडि त रिटर्न पनि बढी चाहन्छ नि त। त्यही भएर अब डेप्टको मात्रा बढ्दै जाँदाखेरि के हुन्छ भनेदेखि ओभरअल रूपमा कम्पनीको कस्ट अफ क्यापिटल चाहिँ के हुन्छ त? बढ्छ भन्छ कि। अनि त्यसले गर्दाखेरि फर्मको भ्यालुमा चाहिँ कमी आउँछ भनेर भन्छ। यो ट्रेडिसनल एप्रोचले चाहिँ त्यस्तो हुन्छ है। यो ट्रेडिसनल एप्रोचले चाहिँ त्यस्तो कुरा गर्छ। अब यसको चाहिँ न्युमेरिकल क्वेसन्सहरू हामीले हेर्दैन, यसमा यति थ्योरी बुझ्नु भए पनि भइहाल्छ। ल, अब हेर्नु, अर्को इरिलेभेन्ट थ्योरी भन्छ। इरिलेभेन्ट थ्योरी भनेको त तपाईँले बुझिहाल्नुहुन्छ, क्यापिटल स्ट्रक्चरमा परिवर्तन भए तापनि अथवा डेप्टको मात्रा बढाउँदै लगे तापनि त्यसले चाहिँ ओभरअल रूपमा कस्ट अफ क्यापिटल र फर्मको भ्यालुलाई चाहिँ केही पनि असर गर्दैन भने त्यस्तो टाइपको थ्योरीलाई हामी इरिलेभेन्स अथवा इरिलेभेन्ट थ्योरी भन्छौँ है। अगाडि रिलेभेन्ट थ्योरीले चाहिँ के भन्थ्यो? रिलेभेन्ट थ्योरीले के भन्थ्यो भनेदेखि क्यापिटल स्ट्रक्चरलाई परिवर्तन गर्यो भने त्यसले भ्यालु अफ फर्मलाई चाहिँ असर गर्छ भन्थ्यो। तर यसले चाहिँ के भन्छ यो थ्योरीले? क्यापिटल स्ट्रक्चर परिवर्तन गरे पनि नगरे पनि फर्मको भ्यालुलाई चाहिँ केही पनि असर गर्दैन भनेर भन्छ। ल, अब यसमा दुईवटा एप्रोचहरू, एउटा नेट अपरेटिङ इन्कम एप्रोच हुन्छ, एनओआई एप्रोच। यो एप्रोचले चाहिँ के भन्छ त? According to this approach, increase in debt ratio does not change overall cost of capital। Overall रूपमा कस्ट अफ क्यापिटललाई चाहिँ केही पनि चेन्ज गर्दैन भन्छ। डेप्टको मात्रा बढायो भने पनि त्यसले कस्ट अफ क्यापिटललाई चाहिँ केही पनि चेन्ज गर्दैन भन्थ्यो। अघि नेट इन्कम एप्रोचले के भन्थ्यो? डेप्टको मात्रा बढायो भने कस्ट अफ क्यापिटल चाहिँ घट्छ भन्थ्यो। तर यसले चाहिँ केही पनि परिवर्तन हुँदैन and does not affect the value, भ्यालुलाई पनि केही असर पर्दैन, because increase in debt capital also increase the risk to equity shareholders or cost of equity भन्छ। डेप्टको मात्रा बढाउँदै बढाउँदै लग्यो भने त्यसले सेयर होल्डरहरूलाई पनि रिस्क चाहिँ सेयर होल्डरहरूको रिस्कलाई पनि बढाउँछ। सेयर होल्डरहरूको रिस्क बढ्यो भने उनीहरूले पनि बढी रिटर्न माग्छन्। त्यही भएर यो कस्ट घटाउनको लागि डेट बढाउनु कुनै पनि यसमा अर्थ राख्दैन। डेट बढाउँदै बढाउँदै गयो भने कम्पनीमा बढी ऋण हुन थाल्छ। बढी ऋण भयो भने सेयर होल्डरहरूले पनि अब जोखिम महसुस गर्छन्, त्यही भएर उनीहरूले पनि अब बढी रिटर्न चाहन्छन्। त्यही भएर दुइटै अब इक्वल इक्वल प्रोपोर्सनमा हुन्छ, त्यही भएर केही पनि इम्प्याक्ट देखिँदैन भनेर भन्छ है त। अब यसमा फर्मुला, यसमा हामीले भ्यालु अफ फर्म निकाल्नको लागि के गर्नु पर्यो भनेदेखि इबिआइटीलाई हामीले ओभरअल कस्ट अफ क्यापिटलले भाग गर्नु पर्यो, डब्लुएसिसी पनि भन्छ यसलाई, यसले भाग गर्नु पर्यो ल। अनि यसमा हामीलाई भ्यालु अफ इक्विटी निकाल्नु पर्यो भने के गर्नु पर्यो त? टोटल भ्यालु अफ फर्मबाट डेप्टको भ्यालु घटाउनु पर्यो। अनि कस्ट अफ इक्विटी निकाल्नु पर्यो भने नेट इन्कमलाई इक्विटीले भाग गर्नु पर्यो है। यसमा हामीले नर्मली यो नेट अपरेटिङ इन्कम एप्रोचमा चाहिँ हामीलाई यो कुराहरू क्यालकुलेसन गर भन्छ है। यसमा चाहिँ हामीलाई के भन्छ भनेदेखि यसमा हामीलाई यो कुराहरू क्यालकुलेसन गर भन्छ है। भ्यालु अफ इक्विटी निकाल भन्छ, भ्यालु अफ फर्म निकाल भन्छ, अनि कस्ट अफ क्यापिटल अथवा डब्लुसिसी निकाल भन्छ। यसमा चाहिँ के भन्छ भनेदेखि यसमा भ्यालु अफ फर्म निकाल भन्छ, भ्यालु अफ फर्म निकाल भन्छ, त्यसै गरी भ्यालु अफ इक्विटी निकाल भन्ला, अनि अर्को कस्ट अफ इक्विटी निकाल भन्ला। अब ठ्याक्कै तपाईँहरूले यो फर्मुला अगाडिको फर्मुला बुझ्नु भएको छ भने त यो तपाईँहरूलाई याद पनि गर्नु पर्दैन। जस्तो अगाडि हेर्नु त यहाँनिर के छ, भ्यालु अफ यो भ्यालु अफ फर्म निकाल्नको लागि भ्यालु अफ इक्विटी र भ्यालु अफ डेप्टलाई जोडेको छ। अब जस्तो भ्यालु अफ इक्विटी चाहियो भने हामीले यो भ्यालु अफ फर्मबाट भ्यालु अफ डेप्ट घटाउन सक्छौँ, अनि अर्को चाहियो भने अर्को घटाउन सक्छौँ होइन, यसरी गर्न सक्छौँ। त यहाँ पनि त्यही त गरेको नि। हामीलाई के चाहियो, हामीलाई चाहियो भ्यालु अफ इक्विटी। इक्विटीको भ्यालु निकाल्नको लागि भ्यालु अफ फर्मबाट भ्यालु अफ डेप्ट घटाइदिनु पऱ्यो होइन, यो कुरा सिम्पल छ। अनि अब value of the firm, value of the firm भन्ने बित्तिकै माथि इबिआइटी तल भनेको ओभरअल कस्ट अफ क्यापिटल राख्नु पऱ्यो है। भ्यालु अफ फर्म भन्ने बित्तिकै यो फर्मुला यहाँ छ कि हेर्नु चाहिँ इबिआइटी, हेर्नु त यहाँनिर चाहिँ डब्लुएससी निकाल्ने फर्मुला अथवा केजेड निकाल्ने फर्मुला हो। अब यो भी चाहियो भने यता यसलाई नै एक्सचेन्ज गरेर निकाल्न सकिँदैन त। भी चाहियो भने निकाल्न सकिन्छ कि सकिँदैन त, यसलाई नै क्रस मल्टिप्लाई गरेर इबिआइटीलाई के जिरोले गर्न सकिन्छ। अनि त्यसै गरी यहाँ पनि यो केही निकाल्नको लागि अब यो यसलाई नै अलिकति हामीले एक्सपान्ड गरेर निकाल्न सक्छौँ नि त, हो त्यही कुराहरू छ है त। ल यति तिनवटा फर्मुलाहरू तपाईँले यहाँनिर बुझ्नुभयो भने भयो ल, योभन्दा बढी परेन, यो तिनवटा बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि अर्को एप्रोचतिर गएमा अर्को एप्रोच हेर्नु त, अर्को मोडिग्लाइन एन्ड मिलर एप्रोच भन्छ। यो मोडिग्लाइन भनेको मान्छेको नाम, Modigliani and Miller approach, MM approach भन्छ। यो एप्रोचले चाहिँ के भन्छ भनेदेखि according to MM approach the change in debt ratio does not affect cost of capital. डेप्ट रेसियोमा चाहिँ परिवर्तन गर्यो भने त्यसले कस्ट अफ क्यापिटलमा केही पनि परिवर्तनै गर्दैन भन्छ, as well as value of firm, फर्मको भ्यालुमा पनि केही पनि परिवर्तन गर्दैन भन्छ है। यो हामीहरूको इरेलेभेन्ट थ्योरी अन्तर्गत पर्ने एप्रोच हो। त्यही भएर डेप्टमा चाहिँ चेन्ज गरे तापनि फर्मको भ्यालुमा केही पनि असर पर्दैन है। अनि कस्ट अफ क्यापिटलमा पनि असर पर्दैन, भ्यालु अफ फर्ममा पनि असर पर्दैन भन्छ। अनि के भन्छ भनेदेखि भ्यालु अफ फर्म चाहिँ के कुरामा डिपेन्ड गर्छ भनेदेखि भ्यालु अफ फर्म डिपेन्ड गर्ने कुरा भनेको चाहिँ यो इन्भेस्टमेन्ट पोलिसी हो। कम्पनीको इन्भेस्टमेन्ट पोलिसी कस्तो छ अनि एसेट्सहरूको कमाउने क्षमता कस्तो छ, अर्निङ पावर अफ एसेट्स भन्छ, कमाउने क्षमता कस्तो छ हो त्यसमा चाहिँ भर पर्ने कुरा हो होइन। भ्यालु अफ फर्म कति हुन्छ, कस्ट अफ क्यापिटल कति हुन्छ भन्ने कुरा चाहिँ कम्पनीको कमाउन सक्ने क्षमता कति छ त्यसमा भर पर्छ होइन। अनि अर्निङ एसेट्स कस्तो छ, इन्भेस्टमेन्ट पोलिसी कस्तो छ त्यसमा भर पर्छ। डेप्टको रेसियो बढाउँदै गर्दाखेरि त्यसले भ्यालु अफ फर्ममा चाहिँ कुनै पनि किसिमको परिवर्तन आउँदैन भनेर यो थ्योरीले भन्छ है। यो MM Modigliani and Miller approach भन्छ, मान्छेको नाम हो यो। अब यसमा हेर्नु त है, यसमा दुईवटा केस हुन्छ, एउटा विथआउट ट्याक्स केसको हुन्छ, अर्को चाहिँ विथ ट्याक्सको केस हुन्छ। ल अघि हामीले अगाडि एजम्सनमा चाहिँ भन्यौँ नि, एजम्सनमा चाहिँ के भन्यौँ भनेदेखि पर्सनल ट्याक्स पनि हुँदैन अनि कर्पोरेट ट्याक्स पनि हुँदैन भनेर भन्यौँ। अब यहाँ चाहिँ एउटा ट्याक्स भएकोवाला केस हुन्छ, अर्को चाहिँ ट्याक्स नभएकोवाला केस हुन्छ। सुरुमा विथआउट ट्याक्सवाला केस हेर्नु, यसमा जम्मा तिनवटा कुरा हामीलाई क्यालकुलेसन गर भन्छ है। यो एमएम एप्रोचमा हामीलाई तिनवटा कुरा क्यालकुलेसन गर भन्छ, एउटा विथआउट ट्याक्समा पनि तिनवटा कुरा भयो, विथआउट ट्याक्समा चाहिँ अलिकति बढी हुन्छ।
हेर्नु त, सबैभन्दा सुरुमा भ्यालु अफ अनलिभर्ड फर्म निकाल भन्छ। Value of unlevered firm, unlevered firm भनेको कस्तो तपाईँलाई थाहा छ? अनलिभर्ड फर्म भनेको कस्तो के आइडिया छ? दुई किसिमको फर्महरू हुन्छ, एउटा लिभर्ड फर्म हुन्छ, अनलिभर्ड फर्म भन्ने हुन्छ। अनलिभर्ड फर्म भनेको कस्तो हो? दुई किसिमको फर्महरू हुन्छ, एउटा लिभर्ड फर्म भन्ने हुन्छ, नो सर भन्ने हुन्छ। ल सुन्नु, अनलिभर्ड फर्म भनेको चाहिँ कस्तो भनेदेखि नि, अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, जस्तो एउटा इक्जाम्पल के दिएँ भनेदेखि 100% डेट प्रयोग गरेको, डेट प्रयोग गर्दाखेरि 100% डेट प्रयोग गरेको अनि इक्विटी प्रयोग गर्दाखेरि 0% गरेको, यो एउटा क्यापिटल स्ट्रक्चर भयो। अनि अर्को कस्तो हुन्छ भनेदेखि डेप्ट चाहिँ 0% प्रयोग गरेको, इक्विटी चाहिँ कस्तो, इक्विटी चाहिँ 100% प्रयोग गरेको होइन। यो इक्जाम्पल हेर्नु। अब अनलिभर्ड फर्म, लिभर्ड फर्म भनेको चाहिँ कस्तो, यो अनलिभर्ड फर्म भनेको चाहिँ कस्तो भनेदेखि यो वाला हो कि 100% इक्विटी प्रयोग गरेको छ, डेट प्रयोग गरेको छैन भने यसलाई हामी अनलिभर्ड फर्म भनेर भन्छौँ है। 100% इक्विटी प्रयोग गरेर डेप्ट चाहिँ 0% छ, डेप्ट नै प्रयोग गरेको छैन भने यस्तो टाइपको फर्मलाई हामी अनलिभर्ड फर्म भनेर भन्छौँ। लिभर्ड फर्म भनेको चाहिँ डेट पनि प्रयोग गरेको छ, इक्विटी पनि प्रयोग गरेको छ भने त्यस्तो टाइपको फर्म है। डेट पनि प्रयोग गरेको छ, जस्तो मानौँ डेट चाहिँ 90% छ, इक्विटी चाहिँ अब 10% छ भने हो, डेट र इक्विटी दुवै प्रयोग गरेको छ भने लिभर्ड फर्म होइन, डेट प्रयोग गरेको छैन, इक्विटी मात्रै प्रयोग गरेको छ भने त्यो अनलिभर्ड फर्म हो है त। यो अनलिभर्ड फर्मको भ्यालु निकाल्नको लागि भ्यालु अफ अनलिभर्ड फर्म, यो एउटा भी हो ल, क्यापिटल भी हो, अनि यो चाहिँ यु है, अनलिभर्ड भन्नु खोजेको। भ्यालु अफ अनलिभर्ड फर्म निकाल्नको लागि भ्यालु भन्ने बित्तिकै माथि इबिआइटी भनेर सम्झिहाल्नु कि इबिआइटीलाई अब केले भाग गर्नु पर्यो त, यो कस्ट अफ इक्विटीले भाग गर्नु पर्यो, त्यो पनि अनलिभर्ड फर्मको है, अनलिभर्ड फर्मको कस्ट अफ इक्विटीले भाग गर्नु पर्यो। अनि भ्यालु अफ लिभर्ड फर्म निकाल्नको लागि इबिआइटीलाई केओले भाग गर्नु पर्यो, केओ भनेको ओभरअल कस्ट अफ क्यापिटल है, ओभरअल कस्ट अफ क्यापिटलले भाग गर्नु पर्यो। अनि यहाँनिर अर्को cost of equity for levered firm KEL निकाल्नको लागि यो हेर्नु त, यो भ्यालु अफ अनलिभर्ड फर्म भयो, यो भ्यालु अफ लिभर्ड फर्म भयो, अनि यो चाहिँ cost of equity for levered firm। Levered फर्मको cost of equity निकाल्नको लागि के गर्नु पर्यो त, लिभर्ड फर्म, अनलिभर्ड फर्मको कस्ट अफ इक्विटीसँग यो हामीले यसलाई रिस्क प्रिमियम भन्छ, यो रिस्क प्रिमियम जोड्नु पर्यो। केयु भनेको cost of equity of unlevered firm minus KD, KD भनेको कस्ट अफ डेप्ट, अनि इन्टु बी अपन एस गर्नु पर्यो। यो बी भनेको हामीहरूको डेप्टको पार्ट भयो, एस भनेको चाहिँ इक्विटीको पार्ट भयो, बी र एसलाई एस, यो cost of equity for levered firm KEL निकाल्नुपर्छ है त। यो विदाउट ट्याक्सको केसमा यो तिनवटा कुराहरू जहिले पनि है, जहिले पनि तिनवटा कुराहरू इक्जाममा सोध्छ, MM approach without tax यसरी नै भन्छ, त्यो अब हामीले फर्मुला जान्नु पर्यो यहाँनिर। अनि अर्को विथ ट्याक्सको केस छ। विथ ट्याक्सको केसमा चाहिँ के हुन्छ भनेदेखि in the presence of tax value of levered firm is higher than unlevered firm, levered firm can take benefit of tax saving using debt भन्छ। लिभर्ड फर्ममा चाहिँ कस्तो हुन्छ भनेदेखि ऋण लिएर चाहिँ, अब ऋण लिएर चाहिँ प्रयोग गरेको छ होइन, ऋणहरू लिएको छ होइन। लिभर्ड फर्म भनेको चाहिँ कस्तो भनेदेखि अब यो ऋणहरू पनि छ, ऋण लिएर प्रयोग गर्दाखेरि चाहिँ नर्मली कस्तो हुन्छ भनेदेखि नर्मल्ली भनौँ न ऋणहरू लिएको छ भने त्यस्तो अवस्थामा उनीहरूले अलिक बढी रिटर्न कमाउँछ भन्छ कि। आफ्नै पैसाले बिजनेस गर्दाखेरि र ऋण लिएर पनि बिजनेस गरेको छ भने ऋण लिएर बिजनेस गर्नेलाई चाहिँ अलिक फाइदा हुन्छ भन्छ, किनकि त्यहाँनिर लिभरेज बेनिफिट भन्ने हुन्छ। उनीहरूले ट्याक्स पनि सेभिङ गर्न पाउँछ कि, इन्ट्रेस्ट तिर्नु पऱ्यो ऋण लिएको छ भने ट्याक्स पनि सेभिङ गर्छ भन्छ। हेर्नु त यो विथ ट्याक्सको केस बुझौँ। अब विथ ट्याक्सको केसमा पनि हामीले त्यही कुराहरू निकाल्ने हो, भ्यालु अफ अनलिभर्ड फर्म निकाल्नु पऱ्यो, अनि यहाँ पनि भ्यालु अफ लिभर्ड फर्मै निकाल्नु पऱ्यो। यसमा चाहिँ ट्याक्स पनि हुन्छ, त्यही भएर यता वान माइनस ट्याक्स गर्नु पऱ्यो। फर्मुला त त्यही हो, इबिआइटी बाई केयु नै हो, यो cost of equity of unlevered firm नै हो। फर्मुला त्यही माथिकै जस्तो हो, सेम टु सेम। हेर्नु त यहाँ इबिआइटी बाई केयु अनि यहाँ पनि इबिआइटी बाई केयु, तर यहाँ चाहिँ ट्याक्स पनि हुन्छ। विथ ट्याक्सको केसमा वान माइनस ट्याक्स गर्नु पऱ्यो। त्यसै गरी value of levered firm निकाल्नको लागि यहाँनिर value of unlevered firm plus BTC भन्छ, BTC minus PV of bankruptcy and agency cost भनेर भन्छ। यहाँनिर एजेन्सी कस्टहरू पनि दिएको हुन्छ।
हो, यति गर्नुपर्छ है। अब यहाँनिर बिटिसी भनेको के हो, पिभी भनेको के हो, कसरी निकाल्ने भन्ने कुरा मैले यतातिर लेखिदिएको छु साइडमा। यहाँनिर हेर्नु त है, यो बिटिसी भनेको present value of debt tax shield भन्छ। यो निकाल्नको लागि डेप्ट ट्याक्स रेट गर्नु पऱ्यो। बी भनेको डेप्ट भइहाल्यो, टिसी भनेको कर्पोरेट ट्याक्स रेट भयो। यो अरूहरू पनि छ यहाँनिर। त्यस पछाडि भ्यालु अफ लिभर्ड फर्म भन्छ यो। यहाँनिर हेर्नु त, यो दुइटै कन्डिसनमा युज हुने ल, कि त यो फर्मुला युज हुने हो कि त यो फर्मुला युज हुने हो ल। यो दुइटा मध्ये कुनै एउटा फर्मुला युज हुने हो, कि त यो वाला फर्मुला युज हुने हो कि त अगाडिको वाला फर्मुला युज हुने हो। यो पर्सनल ट्याक्स पनि दिएको छ भने होइन, क्वेसनमा हामीलाई पर्सनल ट्याक्सहरू दिएको छ भने यो फर्मुला युज गर्नुपर्छ हामीले। पर्सनल ट्याक्स दिएको छैन भने चाहिँ यो फर्मुला युज गर्नु पर्यो। पर्सनल ट्याक्स रेट दिएको कन्डिसनमा अगाडिको फर्मुला युज गर्नु पर्यो, छैन भने यो फर्मुला युज गर्नुपर्छ है। यो value of unlevered firm plus BTC minus present value of bankruptcy भन्छ। जस्तो ऋण लिएको छ भने चाहिँ के हुन्छ भनेदेखि त्यहाँनिर त्यो ऋण लिएको कम्पनीहरू छ भने त्यो डुब्ने चान्सेस हुन्छ कि, डुब्ने चान्सेस हुन्छ। त्यही भएर त्यसको हामीले त्यो ब्याङ्क्रप्सी गर्दाखेरि लागेको कस्टहरूको प्रेजेन्ट भ्यालु पनि घटाउँछौँ। अनि त्यहाँनिर ट्याक्स सेभिङ पनि हुन्छ। त्यही भएर त्यो ट्याक्स सेभिङ गरेको छ भने त्यसलाई पनि हामीले जोडेर यसरी हामीले भ्यालु अफ लिभर्ड फर्म निकाल्छौँ है। गएर अब यो यसमा पर्सनल ट्याक्सको पनि हामीलाई कुरा दिएको छ भने हामीले यो फर्मुला युज गर्छौँ। अनि cost of equity for levered firm, यो केइएल निकाल्नको लागि हामीले KU plus KU minus KD, यो अगाडि जस्तै यहाँनिर ट्याक्सको कुरा मात्रै एड गरेको, ठ्याक्कै फर्मुला चाहिँ अगाडि के हो। अब यहाँनिर सबै कुराहरूको फुल मैले लेखिदिएको छ। बी भनेको डेप्ट, बिटिसी भनेको present value of debt tax shield, TC भनेको कर्पोरेट ट्याक्स रेट, पिपिएस भनेको personal tax rate on equity income भन्छ। अर्को टिपिडी भनेको personal tax rate on debt income भन्छ है। यो यहाँनिर छ टिपिएस भनेको टिपिडीहरूको कुराहरू छ। ल, यति फर्मुलाहरू तपाईँले बुझ्नुपर्छ। ल, यसमा यति फर्मुलाहरू बुझ्नुपर्छ। यति फर्मुलाहरू आज हामीले डिस्कस गऱ्यौँ है। यो फर्मुलाहरूको बारेमा मैले अझ यति नै भने, फर्मुलाहरू छन् अलिअलि। अब तपाईँले यो प्र्याक्टिस गरे पछाडि आउने कुरा हो होइन, दुई चारचोटि प्र्याक्टिस गर्नु भने आइहाल्छ। अब आजलाई मैले यति नै गरेँ है, आजलाई मैले यति नै गरेँ। भोलिबाट हामी न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ। म्याक्सिमम् क्वेसन्सहरू सोध्दै गर्दाखेरि चाहिँ प्रायः जसो एमएम एप्रोचबाट सोधिरहेको हुन्छ होइन। MM approach, NI approach, NOI approach, यिनीहरूबाटै सोधिरहेको हुन्छ। यो तिनवटा एप्रोचबाट क्वेसन्सहरू आउँछ। भोलि हामी न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। आजलाई चाहिँ मैले यति नै गरेँ। ल, तपाईँलाई केही कुराहरू कन्फ्युजन छ भने भन्नु।